हेलो एभ्रिवान, नमस्ते। This is me Prakash Acharya official, यानि कि भेट प्रकाश आचार्य है। यहाँ चाहिँ हाम्रो अञ्जली मिस हुनुहुन्छ र आज हामी
वाटरले पुग्दैन हे, बोतल नै चाहिन्छ।
उहाँको फेरि ल हेर्नु, त्यो त लौ न, कस्तो हेलमेटै खुलिसकेको छ।
होइन
एक वर्षमा हेलमेट चाहिँ खुल्यो है केटा। एफडी मोटर्सको डिसएडभान्टेज, हेलमेट अलिक क्वालिटीको दिनुभयो। र यहाँ छ हाम्रो एफडी मोटर्सको F5 F Pro। योसँगै अब हामी यात्रा अगाडि बढाउनेछौँ। यात्रा अगाडि बढाउने क्रममा ब्यागलाई चाहिँ दाप्चाबाट हाम्रो जर्नी सुरु गर्छौँ। काउसे बेसीको जाँदाखेरि के कस्तो छ हेरौँ है। अनि भनेको अब च्याट्ट लाएर चाहिँ नि गर्मी गर्मी छ, एकदम बोर लाग्ने खालको है। अब माइक एडाप्टर पनि हराएको छ केटा मेरो त, 9000 चिलिम फर्किएको। अनि अर्को तपाईँको माइक पनि हराइदियो। कहाँ गयो, टेन्सन भयो त यार। भान्सोसँग किनेको थियो, हिँड्यो। युट्युबबाट कमाउने भन्दा घुमाउने धेरै छ। डेली भ्लगमा चाहिँ यस्तै दिउँ। यो चाहिँ दाप्चाको, अब यहाँनिर चाहिँ ट्याक्क यस्तो दाप्चा हेरिटेज होटेल भन्दैछ है। सबैजना इन्भाइट गर्दछु, चिया खान आउनु होला हेरिटेज होटेलमा। कपको 200 भन्दा त कमै पर्ला। This is Dapcha बजार। This is Dapcha. ल दाप्चाको मेन बजार चाहिँ यही नै थियो है। विगतमा चाहिँ एकदम बजार लाग्थ्यो। हेलो, कसलाई हेलो गर्दैछु यार मैले।
कुकुरलाई
यसै गरी अब हेलो सजय, जानु तल। हस्, बिर्सेछ हुँदैन अब। कन्टेन्ट पायो केटा हो, कन्टेन्ट झन्डै छ नि टिफरसँग ठोकेको भनेर हाल्नुपर्छ। रमाइलो। ल अब बाँकी भिडियो हामी अपलोड गरेपछि देखाउँछौँ है त। धन्यवाद। केही बेरको आराम रेस्टपछि हामी श्यामपाटीबाट चाहिँ अगाडि बढिरहेछौँ।
ए विश्राम अझै
अब यो माथि ट्याक्क बुद्ध छ, अनि यो चाहिँ श्यामपाटी भयो। श्याम भन्ने मान्छे थियो अरे, त्यसले चाहिँ पार्टी बनाउँदा बनाउँदा गर्दै यसको नाम चाहिँ श्यामपाटी भयो के। ओ यो चाहिँ नौबुद्ध है, माथि डाँडाको। नाइस छैन त, देख्नुभयो
हाम्रै श्याम दाइ होला
श्यामलाई। श्यामपाटी सिमल चौर भयो माथिको, यो चाहिँ श्यामपाटी चोक भयो। अब हामी यहाँबाट यो बाइक गएको भन्दा यतापट्टि चाहिँ तलपट्टि चाहिँ लाग्छौँ है त। यो बाइक गयो नि त्यसपट्टि चाहिँ है, अलि माथिबाट टर्निङ देखाउँ, यहाँबाट टर्निङ पुग्छ, पुग्दैन होला, पुग्यो।
पुरानो।
अब अफरोड झरिदिन्छौँ होइन, च्याट्ट लाएर।
अनि यो त बुवाको भागमा भेग भन्ने होइन
बुवा नआएको नि, बुवा दुई तिन दिन जान्छ भनेर पुरा एनिभर्सरी मनाइदिएर घर दिनुभयो। बाको एनिभर्सरी हो नि त। आजभन्दा पहिला नि एनिभर्सरीमा तिमी आएको थियो है, यो स्कुटर थियो थिएन?
थिएन।
म चलाउँ कि क्या हो त?
ओहो,
अँ म चलाउँछु ल।
तर तपाईँ चलाउनु पर्छ। उयो चाहिँ झार्छु होइन।
ल पख, ऊ चाहिँ बिस्तारै लिएर ल, यहाँ अलिक बानी छैन नि त।
कहाँ यस्तो बाटो
अब सजिलो छ ल, हिँड। यति हो, भल्ले खोल्ले छ कि। अब यस्तो यस्तो छेउछेउबाट हिँड्न न।
सालो भेना हिँडिसके पछाडि
अगाडिको ब्रेक चाहिँ धेरै नथिच न, अरू भनेको यस्तै हो।
कि लडिन्छ कि लडाइन्छ
कन्टेन्ट भन्छ म त्यहाँ यहाँ बिस्तारै लडाउँ होइन कन्टेन्ट।
कि सिकिन्छ कि सिकाइन्छ।
साह्रोले आज केटोलाई सानो भाइले लडायो। वाउ,
त्यो घरतिरै होला। अनि एकचोटि दिदीले लुगा धुने ठाउँमा भेटाएको भने होइन एडप्टर कि हो,
खै थाहा नै छैन, अञ्जलीले नै लुकाइदियो कि भन्यो भने अँ त्यही हो मैले गर्ने भन्नु थाल्थेँ।
अहिले छोएको हो कि होइन?
छैन गते है, यतापट्टि चाहिँ गते फुलबारी। अनि यहाँ हाम्रो तीर्थ दाईको बाइक पनि रहेछ। किन यहाँ अड्डिनु भयो? के छ त यता?
केही छैन अब।
ए बाइक लिएर बुढा पछाडि तलसम्म आउनुभएको रहेछ।
कता
माथिल्लो
बनाउनु भएको
यहाँ नि गौरीशङ्कर अर्ग्यानिक होमस्टे छ है, अर्ग्यानिक स्टे होमस्टे कहाँनिर छ त खोइ?
के हो? आफै दौडिन्छ त स्कुटी।
ब्रेक पनि छ क्या त्यहाँ, ए धेरै दौडिन्छ। यतापट्टि छ है गौरीशङ्कर
ए
अर्ग्यानिक होमस्टे चाहिँ। खोइ त होमस्टे चाहिँ यस्तो रहेछ अर्ग्यानिक।
त्यही त भने होमस्टे त्यस्तो
ए यस्तो रहेछ होमस्टे। बास रमाइलो छ नि,
टुरिस्टहरू आउँछन् होला त।
आउँछन् नि नहुँदा घुम्दै फिर्दै।
छेउछेउबाट जानु पर्यो।
अरू याङनुङ गुनुङ बाटो छ, नआउँदा चाहिँ यो उकालो तान्छ कि तान्दैन हेर्नुपर्छ है। हातै गल्यो
कसको?
मेरो।
मेरो यहाँ चलाउनेको झन् के भइसक्यो
के गर्न लानुभयो? ए रोक रोक, म चलाउँछु। ल
है।
ब्रेक चाहिँ नछोड है।
मैले छोडेँ है।
ल किन अलि बानी छैन कि कच्ची बाटोमा।
सिङ्गल भएको भए त जति उफ्रिन सकिन्थ्यो।
अब चिन्नुभयो? ए ल, त्यहाँ रामकृष्ण दाईकोमा जानु पऱ्यो, रामकृष्ण दाईकोमा जानु पऱ्यो तलसम्म। त्यहाँ गाई बिरामी पऱ्यो, हेर्दै आउनु पऱ्यो। यो केटा के छ भने तिमीले अगाडिको ब्रेक हान्यो कि, अगाडिको ब्रेक हान्ने नै होइन, चुस्स मात्र पारिदिने हो होइन। रेदो बास्यो त्यस्तै हुन्छ।
उफ्रिन्छ कि तल।
अनि अर्को भनेको ल
भ्यागुतो भन्नाले यार कत्रो भ्यागुतो भन्नाले
मकैले गर्दाखेरि कुनै भएछ नि त, ढुङ्गो रहेछ।
ढुङ्गो रहेछ। भ्यागुतो भन्दा सातो भइदियो।
ल अनि अर्को भने ऊ पनि भएछ,
के हो
टेक्ने ठाउँ भनेछ कि मेरो मितको घर थाहा छ तिमीलाई?
बन्द गरिदिनु हो?
भएन, अब बन्द गरिदियो नि त आउँदाखेरि चला है।
कहाँनिर थिचेर माथि थिच्ने कि तल?
खै माथि नै थिच्यो। अब चाहिँ हामी यहाँबाट माथि लाग्छौँ। भनेको उकालोसम्म चाहिँ म थिच्छु नि त,
हजुर
उकालोसम्म चाहिँ म चल्छु उयो गर्छु नि त।
बनाउँछु भने मैले चलाउने भने
ऊ त्यहाँ स्यामपाटीसम्म म चलाउँछु अनि तिमी चलाऊ।
त्यही भनेकै त्यही नि। जानु जानु।
ओ सेट, चमिनामा आएर आउँछ। हेलो,
हेलो, के हो यो भ्लग हुँदैछ, के हो यार यो?
भ्लग हुँदैछ नि कालैफेर हामी बनेपा गएर।
घरमा
तपाईँको मामाहरू चाहिँ कहाँनिर पऱ्यो?
मेरो त्यो
ऊ त्यो होइन त, ऊ त्यो
ए उहाँ भयो
त्यही होइन त मेरो।
घरको भिल्ला यताको उता अर्को पुरानो घर।
अनि यसो निरीक्षण गर्न आएको, शुक्रबार शुक्रबार आउँछु नि म।
बस्ने चाहिँ गरेर होइन मामाहरू?
बस।
म बस्दिनँ त। कहिले शुक्रबार आउने?
कसको?
ठिक भयो, बिस्तारो हुन्छ कि होइन?
बिस्तारै हुन्छ। हजुर इलेक्ट्रिक। ल तिमी यहीँ उभिए त, म अगाडि जान्छु। ल लाग्यौँ ल। हस्।
हेर्नुहोस् त गाइज, यत्रो उकालो ताने हाम्रो इभी के अरे F5 pro motor होइन,
5A Pro
एकदम भेरी नाइस छ।
एन्ट्रो किन्नु भन्थेँ मैले भिनाजुलाई भन्न चाहिँ, एन्ट्रो किने भए भिनाजुको अहिले 50-60 हजार चाहिँ नि तेल खर्चमा जान्थ्यो।
तेलमा लाग्छ,
ठिकै छ, यो किनेकै बेस्ट छैन त अहिले।
ठिक छ।
यहाँबाट हामी च्याट्ट उकालो हुँदै आउँछौँ
तेल लाग्ने भएको भए मैले धेरै चलाउन पाउँदैन थिएँ, चार्ज लाग्ने भएर अहिले दौडाएको न त दौडाएको दौडाइ छु।
भन्दा नि दिइरहनु भएछ मलाई चाहिँ भन न। नेपालको बाटोलाई पनि सुइटेबलै छ, के गर्ने, बाटै तल गयो कि क्या मेरो अनि हो जस्तो छ।
त्यो त यहाँ भ्लगमा बोल्नु न यार।
अनि अब मलाई फोन आएको थियो मेरो एकजना यतैको दाइले चाहिँ नि स्कुटर किन्नु पऱ्यो भनेर लाग्नुभएको अरे।
अनि मेरो भ्लग देख्नुभएको छ, अनि मक्खबाट फोन गर्नुहुन्थ्यो। अनि स्कुटर किन्न लागेको कि इन्स्टलमेन्टमा दिनुहुन्छ है दिनुहुन्न भन्नुहुन्थ्यो। इन्स्टलमेन्टमा पनि पाउनुहुन्छ तपाईँहरूले। अबको चाहिँ अब झन् पावर बेसी भएर आउँदैछ, त्यो झन् बेस्ट हुन्छ होला है। मेन भने अब यसमा एउटा कुलर पनि भइदियो भने त अझ बेस्ट हुन्थ्यो कि, मोटर नतात्ने, जस्तो उकालो गए पनि जस्तो जे गए पनि मोटर नतात्ने लगभग लगभग चाहिँ नि त्यस्तो खालको चाहिँ नि कुलर आइदियो भने त अझ इलेक्ट्रिकले मार्केट खान्छ, मार्केट। त्यति चाहिँ एउटा स्टडी गर्नै पर्ने भयो। मिल्छ होला नि, नमिल्ला त
मिल्ला
टक्क रेक्टिफायर जस्तो अरूको हाल्नुपर्छ क्या हो। म चाहिँ त्यसको लागि के गर्ने त, त्यसको लागि केही छैन उपाय नै। त्यो चाहिँ मेरो मितको घर हो, मित दाइको, मितको,
मित कहाँ आज
मित जापान। जापानमा 5-6 वर्ष भने सबै विदेश गइछन् नि यार, म मात्र हो नेपालमा यहाँ। त्यहाँदेखि हल्लियो हिँड्यो मुला है, यस्तो चिलमा हिँड्यो, गाउँघरतिर घुम्यो, चिसो हावा खायो, काम मन लाग्यो काम गर्यो, मन नलागे सुत्यो।
यो बोटले चाहिँ लाखको काम गरेछ।
शीतल। अब मैले भिहार चढेर आउँदा त यो उकालो उक्लिन गाह्रो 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 मान्थ्यो, अब यसमा झन् के हुन्छ होला हेरौँ है त।
तान्छ पिकअप दिए।
यस्तो यस्तो दिनु पऱ्यो नि त। हामी चाहिँ यहाँ माथि पानी लिन आउँथ्यौँ है पहिला पहिला,
यो खाने पानी हो,
खाने पानी दामी मिठो हुन्छ, ऊ नै थियो यहाँ।
खाऊ खाऊ न त।
होइन यहाँ त अब बगेर आएको त भएन होइन, पाइपमा आएको भए चाहिँ खा हुन्छ। हेर न यस्तो मजाले यस्तो डाँडा मूल पलाइछ है, सदाभर फेरि त्यस्तो हुने डाँडै छ नि, कहाँबाट आएको हो?
जङ्गलको नि हातै गल्यो,
है त्यो उकालोमा चाहिँ नगला है। तर के लाग्छ तिमीलाई, तान्छ
खोइ तान्छ जस्तो चाहिँ तान्दैन। त्यो घाल्टाको र घुल्टुक भइसके पछाडि पिकअपै ठ्याक्कै टुट्छ।
तान्दैन? औ या फ्री मोटर छ तान्यो है, मान्नै पर्छ। ल ल किन किन आजै गएर किने हुन्छ, स्कुटर किन्न मन छ भने चाहिँ है। मेरो बाइक तान्दैन त यार यहाँ उकालोमा, त्यहाँनिर स्यामबाटी घरमा पस्ने हो,
नपस्ने सिधै बेलुका सरप्राइज।
सरप्राइज एनिभर्सरीमा नि आएन भन्नु होला फेरि। अब के गर्ने त, बसेर जाने हो त?
त्यो बसेरी भन्ने ठाउँ देख्दै मलाई त वा
बसेर भने त्यो त्यहाँ होइन के?
त्यो उहाँ त्यो सुरुमा हामीले मकै दिएको ठाउँ हुन्छ,
अँ त्यहाँ गएर आउनु
त्योभन्दा अगाडि जानु पाएको भए धुलो पाइँदैन थियो।
रोक्छ नि हो बुढा, यतै आउनु थाल्छन् क्यारे। के गरेर छन् बुढा, के गर्दै हुनुहुन्छ? कता हो तीर्थ दाई, के गर्दै हो? यहाँबाट त्यहाँ चाहिँ के भन्नु लागेको छ? यो तपाईँले नै ल्याएको हो? त्यतै बोक्दै सार्दै हो सार्दै गाह्रो छ। हस् ल जाउँ आउनु। ममरा दाईको जेठो छोरो
हो म
हो त्यो, अर्को चाहिँ बाइक तीर्थ दाईको भनेको थियो नि अघि जाँदा, त्यही
त्यही दाइको त
सबै पिसाबहरू मात्र आएको होला है। होमस्टे बनाएको भनेको छ, होमस्टे अन्तिममा अनि गाडी बाटो चाहिँ बनाउनु छैन।
ल जाउँ न।
होमस्टेको मान्छेलाई फोन गरौँ कि क्या, जान्छ होला?
जाउँ जाउँ हामी चाहिँ फेरि पनि
बाटो त्यो भलिदिनु भएको छ के, त्यस्तो गर्ने होइन नि, छुँदैन
हजुर
होइन। अब मैले होमस्टे खोल्ने भने यति बाटो म सफा गर्नु सक्दिनँ त, कसो मेरो लागि कि अर्को लागि हुन्छ ल भन त।
हजुर हो हजुर हो हो
अनि मलाई होमस्टे खोल्या भनेको छ, ऊ गरेको छ भनेको छ, बाटो चाहिँ ए ओर्लेर मान्छे तर्सेर फर्किनु जस्तो छ। अनि कहाँबाट आउँछन् त मान्छे? यो त खाल्लाखुल्ली पुर्नुपर्ने हो उसैले खुट्टो है।
पुर्ने उसले भन्दा नि सबै मिलेर पुर्ने हो।
होइन, अरूलाई त के खाँचो छ र? यो खाँचोको विषय हो त अरूलाई।
त्यो हामीलाई नै खाँचो परेको कुरो होइन त्यसो भए। ऊ
तान्दैन भने तान्नु तान्नु, कहिलेकाहीँ यस्तै हुन्छ, यस्तो दिउँ। अब त्यता सकेर भाइले राइड हान्दैछ। अहिले चाहिँ पुरानो गाउँको 10 नम्बर वडा कार्यालयमा छौँ है, बसेरतिर जाँदै। लेट्स चाहिँ कालो भइसक्यो यार म हेर त, सदा कालो मान्छे देखियो क्या। तिर चाहिँ एकदम मलाई मिल्ने भाइब्स थियो क्या, सबैजना कालो म नि कालो, हाफ कटु लाएर हिँड्ने नि भयो, हाफ टी सर्ट लाएर हिँड्ने नि भयो।
निकाल
अनि ए यहाँ उसमा नि पस्नुपर्छ है, त्यहाँको खसी बनाएर आउँ।
अँ
अनि त्यो एउटा गाईलाई एन्टिबायोटिक लगाइदिइरहेको छ सिम्टेमा, अनि त्यो गाईलाई नि एन्टिबायोटिक चलाइदिउँ, थप्यौँ डोज।
अँ
अनि त्यसपछि यो बाटो पिच भएर नि बवाल छ है। यहाँ नि एउटा खसी बनाइदिनु भन्थ्यो, बनाएको थियो। बिस्तारै बिस्तारै उडाएको ल न बिस्तारै ल अहिले राख्थ्यौँ है केटा हो। च्याट्ट लाएर बसिरहेको कुखुरा डाँडामा छौँ, यस्तो अनुपम दृश्य भेटिन्छ है। अब के गर्ने केटा हो, यहाँ चाहिँ उड्ने सर्प पनि पाउँछ भन्ने हल्ला सुनेको थिएँ है। कानबाट सुई सुई उड्छ अरे है सर्प यहाँ।
कसले भन्यो?
यहाँ उसको ससुराली हो नि त बिरुवा भाइको। बिस्तारै है सालो भाइ, ओर्ल्यौँ ल छोरा त ओर्लिन्छु म।
ल ओर्लिन।
ल हिँड, ओर्लिनु पऱ्यो नि त यसो बेला बखतमा। कस्तो धुलो उडेको त, रोक न यार रोक, कहाँ लिएर हिँड्या फेरि यत्रो घाममा यार, हिँडेर जानु त। यहीँ रोक्छ होला भनेको उहाँ पुर्यायो यार तिमीले त। पानी तिर्खा लागेको
यो त मिनरल वाटर चाहिँ डिग्रीमै बोकेर हिँड्नुपर्ने रहेछ।
अहिलेको दुई गिलास पनि कहाँ गएको न पिसाब गर्न आउँछ न तिर्खा मर्छ। अब यहाँ किन्ने अब कुखुरा डाँडामा छ भने है।
घामले सोस्या होला।
यस्तो धुलो उडिरहेको छ है। नयाँ पसलमा उद्घाटन गरिदिउँ न त, जाउँ पहिला उतै गएर
एक ठाउँमा रोकी
ओह्रालो गरिसकेपछि हामीले अब चट्ट उकालो लाग्छौँ। नाइस म्यान, यहाँ छुन्छ होला छ
हल्का हल्का।
यस्तो भिड छ यार, डर लाग्दो भिड यस्तो हो छ।
ए guys, welcome to my channel, it's me Prakash Acharya. Today
अनि के भेट प्रकाश आचार्य पुर भेट प्रकाश आचार्य है।
भेट प्रकाश आचार्य। आज चाहिँ हामी खसी पार्न हिँडिरहेका छौँ भालुखर्क
बसेरी ए यसरी ठेला उठिसक्यो खसी पार्दा पार्दा माथिल्लोबाट है।
बसेरी।
अब उकालो सुरु भयो।
ओहो
अलि बलियो गरे समात नि त्यो के अरे त्यो ऊ त्यो बटारे हात कस्तो समातिन्छ कि जस्तो गरे तान्छ, पिर मान्नु पर्दैन।
कसले यहाँ त तान्छ।
त्यो अलिक मरक्क समात त यता ल्याएर बटारे हात हो, बिस्तारै बटाएर म लडाउँला फेरि। यस्तो भिड छ केटा हो। ल अब आजको भ्लग चाहिँ अब यहीँ अन्त्य गर्दै हामी चाहिँ अलिकति उतासम्म चाहिँ देखाइदिउँ न। अब बाँकी भ्लगहरू फेरि ल्याउने प्रयास गर्दै बिदा हुन्छौँ। ल ल ल ल ऊ आएर मम्मीलाई सरप्राइज दिनु जानुपर्छ है क्या हो। कस्तो खालको भने तपाईँको छोरोले 10 लाख रुपियाँ ऋण, 10 लाख तपाईँको छोरोले यसो भन्ने क्या, तपाईँको छोरोले गाईको औषधि गरे, गाईको नामले औषधि भनेर मेटासिदिएछ राइनो यी ए बोतल हो, अनि यो बोतल खुवाएको गाई मऱ्यो। के छ आमा? ए हवस् आमा ल। यस्तो अनुपम दृश्य छ क्या यहाँ चाहिँ। नाइस नाइस नाइस। कसरी ओ my God भाइको त्यो हात समाते नै स्टाइल मिलाएन मलाई। उयो बटाएर कस्तो रे समाते त्यो अलिक च्याप्प मुठीभरि पारेर समात्नु पर्छ। यस्तो मरुभूमिभन्दा कम छैन माटो नै। अन्त यो के बुद्धि गरे यो ढुङ्गा बाटा के फाले होला, एक ठाउँमा थुपार्नु सक्दैनन्। अब चाहिँ मलाई लाटो रिस उठ्न थाल्यो है, के बाटै नदिए हुन्थ्यो तिमीहरूको बारीमा, हाम्रो बारी काटेर बाटो दिए भन्दैमा छ नि ढुङ्गा चाहिँ बाटो हाल्ने हो।
अस्तिकै घरमा पो हो।
अस्ति घर होइन हो यहाँ माथि त्यो घरमा ओ त्यो डाँडाको घरमा ए कुन घरमा हो? अब यहाँ फोन गर्नुपर्छ यसरी तलतिर रोक त उतै यहीँ हुनुहुन्छ जस्तो छ मल बोक्दै। कहाँनिर भाउजू?